जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान,
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान,
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान,
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको हिजोको श्रृङ्खलामा हामीले व्रतको प्रयोजनका विषयमा संवाद गरेका थियौँ। नखानु मात्रै व्रत हो त, अथवा शाकाहारी हुनु, सात्विक भोजन ग्रहण गर्नु अथवा अन्न नखानु मात्रै व्रत हो कि त्योसँग जोडिएको उद्देश्य पनि छ, त्यही विषयमा संवाद गरेका थियौँ। त्यसको अझ अगाडिको श्रृङ्खला र अगाडिको विषयमा आज हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो सुरुमा हामीले के सङ्कल्प गर्ने, त्यो सङ्कल्प अनुरूपको खाना छनौट भन्ने विधा आज होइन हजारौँ वर्ष अगाडि ऋषिमुनिले गरिदिए। त्यो बिस्तारै स्खलित हुँदै, क्षय हुँदै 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 आएर एउटा यस्तो कर्मकाण्डको एउटा चौघेरा बाँधियो जहाँ खाना मात्रै पहिलो र अनिवार्य शर्त भयो। त्यसको उद्देश्य के हो भन्ने मान्छेलाई थाहा भएन।
थाहा भएन।
त्यो उद्देश्यका विषयमा छिपछिपे त चर्चा गऱ्यौँ हिजो हामीले, त्यसमा अलिक गहिराइतिर जाउँ न।
यो उद्देश्य बन्नुपर्छ पहिला। जीवन उद्देश्यबाट सञ्चालित छ नि। हामीलाई कहाँ जाने भन्ने कुरै थाहा छैन भने त्यहाँ कस्तो सामल बोक्ने, कति खर्च बोक्ने, पहिला यो खर्चलाई सामल भनिन्थ्यो होला, सामल शब्द मैले प्रयोग गरेँ। कस्तो खर्च बोक्ने, कति पैसा चाहिन्छ, कस्ता लुगाहरू लगाउने, त्यो गन्तव्य हामीलाई थाहा भएन भने त्यो तयारी गर्न सक्छौँ र? सक्दैनौँ नि। यदि हामीलाई तराईतिरको यात्रा गर्नु छ भने हल्का फुल्का कपडाहरू भए पुग्छ। गर्मी ठाउँमा जानु छ नि अब मोटो कपडाको काम लागेन, त्यस्तै प्रकारको कपडाको छनौट गर्छौँ। हामीलाई पहाड जानु छ या हिमालयतिर जानु छ भने हामी मोटो कपडा, न्यानो बक्खु लाउनु पर्यो, न्यानो कपडाको व्यवस्था गर्छौँ।
बक्खु लाउनु पर्यो,
उद्देश्यले कर्म बनाउँछ, कर्म गराउँछ र उद्देश्य अनुरूप हामी कर्मका आयामहरूको अथवा कस्तो हुनुपर्छ त्यसको छनौट गर्छौँ। त्यसैले हामीले व्रत बसेको छौँ, व्रत के को हो, त्यो व्रतको उद्देश्य स्पष्ट हुने बित्तिकै खानेकुरा आफै छनौट हुन्छ। यो खाने यो नखाने आफै तय गरिन्छ। जसरी हिमाल जाने मान्छेलाई यस्तो लुगा लैजाऊ या भनिरहनुपर्छ र मोटो लुगा आफै खोजिहाल्छ नि। तराई जाने मान्छेलाई यस्तो लुगा किन भनिरहनुपर्छ र पातलो लुगा आफै खोजिहाल्छ नि। आफै सबै कुराहरू आउँछ। के कस्तो खानेकुरा खाने, कस्तो कुराहरू मैले आफ्नो आचरण कस्तो बनाउने, सबै कुरा उद्देश्यले निर्धारित गर्छ। त्यसकारण मूल कुरा उद्देश्य बन्नुपर्छ र हाम्रा ऋषिहरूले, हाम्रा अग्रजहरूले दिन खोजेको उद्देश्य के हो भने तिम्रा बानी, तिम्रा आदतहरू रूपान्तरण गर है व्रतको माध्यमबाट। तिमीभित्र भएका अवगुणलाई हटाऊ र सद्गुणलाई स्थापित गर है आफूमा व्रतको माध्यमबाट भनेर यही कुराहरू दिन खोजेका हुन्। अब अर्को कुरा यहाँलाई बताउँ म। व्रत गर्दाखेरि अर्को एउटा नियम छ। व्रत बसिसकेपछि पूजाको नियम छ। इच्छित देवता जसबाट मलाई प्राप्त हुन्छ भन्ने छ, त्यो देवताको स्थापना गरेर पूजा गर्ने चलन छ। र देवता फेरि कस्ता छन्? त्यो देवता भने के हो? एउटा गुण हो कि गुणलाई देवता भनिन्छ, सद्गुणलाई देवता भनिन्छ, अवगुणलाई दानव भनिन्छ। जसभित्र सबै सद्गुणले भरिएको छ त्यो देवता, जसभित्र अवगुण छन् त्यो दानव।
देवता र दानवको परिभाषा त यति नै।
अझ गहिराइमा भन्दा यहाँ विष्णु, लक्ष्मी, शिव, ब्रह्मा, महेश्वर जस्ता पात्र थिए कि थिएनन्, छन् कि छैनन्, त्यो तपसिलको कुरा हो, तर तिनीहरूले त्यो कुरालाई प्रतिनिधित्व गर्छन्।
लक्ष्मी भनेको सम्पन्नताको गुणहरू हो। म भित्र सम्पन्न हुने गुणहरू छन् अथवा मसँग छैनन् सम्पन्न हुने गुण, समृद्ध हुने गुणहरू छैनन् भने ती समृद्ध हुने गुणहरूलाई मैले आकर्षित गरेँ, तिनीहरूलाई बोलाएँ, मैले लक्ष्मीको आह्वान गरेँ। लक्ष्मीको आह्वान भनेको समृद्ध हुने गुणहरूको आह्वान, किनभने व्यक्तिलाई समृद्ध उसका गुणले बनाउने हो, अरू कसैले बनाउने हुँदै होइन। र गुणहरूलाई नै भगवान भनियो। भगवानको हामी भजन गर्दाखेरि भजनमा के हुन्छ, भजनमा के शब्द राखिएको हुन्छ? हरे राम हरे कृष्ण मात्रै भजन होइन, त्यसलाई पनि त्यो नाम सङ्कीर्तन भनिन्छ, त्यसलाई भजन भनिँदैन। जसमा नाम मात्रैको कीर्तन हुन्छ त्यसलाई नाम सङ्कीर्तन भनेर भनियो। यसको नाम सङ्कीर्तनको फरक विज्ञान छ। अर्को भजन बनियो। भजनमा चाहिँ भगवानका सद्गुणको चर्चा गरिन्छ। भगवानको सद्गुणहरूको चर्चा गर्नुलाई भजन भनिन्छ। यसको अर्थ सद्गुण जहाँ छन् त्यहीँ भगवान छन्। भगवान भन्नु र सद्गुण भन्नुमा फरक छँदै छैन, कुरो एउटै हो। त्यसैले हामीले के गर्यौँ, व्रत बस्दाखेरि जुन उद्देश्यको लागि व्रत बसिएको हो त्यो सद्गुण भएको चाहिँ भगवानको छनौट गर्यौँ र बार पनि त्यस्तै गर्यौँ।
र बार पनि त्यस्तै
त्यो बारको देवता त्यस्तै हुन्छ जुन मैले उद्देश्य बनाएको छु। त्यसकारण मैले के को व्रत लिइराखेको छु त्यस प्रकारको सद्गुणलाई आकर्षित गर्ने, अब त्यसको लागि चाहिँ पूजा गर्ने परम्परा रह्यो। अब पूजा कसरी हुन्छ? पूजा गर्दाखेरि नैवेद्य चाहियो, सबै कुरा चाहियो। हेर्नुहोस्, त्यसपछि प्रसाद ग्रहण गर्ने चलन छ, प्रसाद खाने पूजा गरिसकेपछि। पूजाको प्रसादभन्दा पवित्र अरू केही हुँदै हुँदैन। खान योग्य केही छ भने भगवानलाई भोग लगाइसकेपछिको प्रसाद मात्रै छ। यसको ठुलो विज्ञान छ। हेर्नुहोस्, हामीले जहाँ भगवानको लागि खाना बनाउँदैछौँ नि, कुनै पनि व्यक्ति भगवानको पूजाको लागि भगवानको लागि खाना बनाइरहोस् र रोएर खाना बनाओस्, सम्भावनै छैन। ऊ त खुसी हुन्छ, उमङ्गमा हुन्छ, आज पूजा गर्दैछु नि म, मेरो भगवानको लागि मैले खानेकुरा तयार गर्दैछु।
झर्को फर्को गरेर पनि गर्छन्।
त्यहाँ झर्को फर्को रहन्न। त्यो बेलामा चाहिँ भगवानप्रति श्रद्धा बनेको हुन्छ र यो प्रेम भाव, यो श्रद्धा भावले, श्रद्धा भाव खानामा पोखिन्छ। भगवानलाई भोग लगाएर खाना शुद्ध पवित्र भएको होइन, खाना बनाउने मानिसको प्रेम भावले खानालाई पवित्र बनाएको हो।
यसले चाहिँ त्यो जस्तो तपाईँले भने जस्तो त्यो पूजाको सामग्री तयार गर्दा, खाद्यान्न तयार गर्दा, नैवेद्य तयार गर्दाखेरि त्यो प्रफुल्लता जागृत हुनुपर्दछ भन्ने चेतना भएर कतिपयले के गर्छन् भने सत्यनारायणको पूजा लगाइरहेछ, त्यहाँ धेरै मान्छेहरू चाहिँ बाहिर गफ गरेर बसिरहेछन् र उसले केही महिलाहरूले सोच्दछन् बाहिर गुड्डी हाँगेर गफ गर्ने, यहाँ सबै काम चाहिँ आफूलाई मात्रै गर्ने भनेर झर्को फर्को गर्दै मनमा चाहिँ त्यो सन्ताप राखेर गरिरह पनि हुन्छ नि, त्यसबाट चाहिँ इच्छित फल हुँदैन।
त्यो त तामसी व्रत हो, त्यसले हाम्रो चेतनालाई तल लैजान्छ, उँधो गतितिरको यात्रा हुन्छ। यस्तो गर्नुहुन्न, बरु नगर्ने नै, किन कर छ र? भगवानको पूजा गरेन भने के भगवान्ले आएर गाली गर्छन् र मेरो पूजा गरेनस् बाबु, बेलुकादेखि तैँले भात खान पाउँदैनस् भनेर खानामा रोक लगाउँछन्।
पण्डित बाजेलाई कति बेला सकिन्छ, 3 बजिसक्यो, अहिलेसम्म सक्नु छैन, यहाँ भोक लागिसक्यो भनेर भनिरहेको हुन्छन्, धेरैतिर सुनिन्छ पनि।
सुनिन्छ। यो चाहिँ तामसी प्रकारको व्रत हो। यसले यस्तो प्रकारको व्रत, यस्तो प्रकारको पूजा नगर्नु सबैको लागि हितकर हुन्छ। नगर्दा हुन्छ, गर्न जरुरी छैन। गर्ने हो भने पुरा नियम विधिपूर्वक। विधि भनेको के हो? आफ्नो हृदयलाई जगाउने विधि। प्रेम प्रस्फुटन होस् भित्रबाट, हृदय जागृत होस् र मैले पूजा गर्दाखेरि त्यो भाव उत्पन्न होस्। किन भाव उत्पन्न होस् भने नि पूजा कसरी प्रकट हुन्छ? पूजा भने के? पूजा भक्तिको अभिव्यक्ति हो कि। भक्ति पराकाष्ठामा गयो, अब कसरी देखिन्छ त? भक्ति त हृदयमा हुन्छ। अब हृदयमा अथाह भक्ति छ भन्ने कुरा बाहिर व्यक्तिले कसरी देख्छ? पूजाको रूपमा देख्छ। अभिव्यक्त हुँदाखेरि भक्ति पूजामा अभिव्यक्त हुन्छ। यो प्रेमको उत्सर्ग हो, भक्तिको उत्सर्ग हो पूजा। त्यसकारण त्यो भक्ति भाव छैन हृदयमा भने त पूजा हुँदै भएन। र यसरी प्रेमपूर्वक भक्तिपूर्वक भगवानको लागि तयार गरिएको खाना र मेरो भगवानले खायो भन्ने भावसहित त्यो पवित्र भावको साथमा तयार गरिएको प्रसाद यो यति पवित्र हुन्छ। त्यसकारण प्रसाद खायो भने धेरै प्रकारका रोगहरू निको हुन्छन् भन्ने मान्यता छ। 100% निको हुन्छ, हो, सत्य छ यसमा।
तर सही भावबाट, सही सङ्कल्पबाट, सही अठोट, सही दृढ निश्चयबाट गर्नु।
यो निको हुन्छ, यसमा विज्ञान छ, धेरै ठुलो मनोविज्ञान छ। हामी आकर्षणको नियमबाट चलेका छौँ नि, सारा सृष्टि आकर्षणले चलाएको छ, एक अर्काको चुम्बकीय शक्तिबाट यो ब्रह्माण्ड सञ्चालित छ र हाम्रो हृदय त्यो आकर्षणको केन्द्र हो। यसले गर्छ सारा दुनियाँलाई आकर्षित। त्यसकारण जब हृदयको भाव यो खानेकुरा शुद्ध छ, यो खानेकुरा भगवानलाई भोग लगाएको खानेकुरा हो र यो मैले यति पवित्रताका साथमा बनाएको छु, यसमा कहीँ प्रकारको दुःख, पीडा, वेदना मिसिएको हुन्न। हामीलाई लाग्छ खानेकुरामा चाहिँ मरमसला मात्रै मिसिन्छ, त्यसकारण राम्रो मसला हाल्यो भने मिठो हुन्छ भन्ने लाग्छ। हामी भ्रममा छौँ। मसला हालेर खाना मिठो हुने होइन, खानामा प्रेम मिसिनुपर्छ अनि मिठो हुन्छ।
त्यसैले त घरको जस्तो खाना हुँदैन बाहिरको भन्छौँ नि, जति मिठो भए पनि।
हामी घरमा खाना खाउन कसैको घरमा गयौँ, त्यो खाना बनाउने मान्छे रोइराखेको छ, खाना बनाउने मान्छे दुखी छ, गुनासोले पीडाले भरिएको छ, एकदमै रिस आवेगमा त्यो व्यक्ति छ। त्यस्ता व्यक्तिले खाना बनाएर दिएको छ भने जतिसुकै राम्रो मसला हालोस्, ठिक ठिक बनाओस्, जतिसुकै राम्रो गरोस्, हाम्रो मन पनि खुल्दैन, मिठो पनि हुँदैन, पटक्कै मिठो लाग्दैन खाना। र कुनै व्यक्ति खाना त मिठो बनाउन जानेन, उसले मसलाहरू पनि पुगेको छैन, तरिका पुगेको छैन, नुन पनि ठिकसँग लागेको छैन कि बढी या कम भएको छ, तर त्यो व्यक्ति प्रेमपूर्ण छ, त्यो उसको तरिकाहरू, उसको जस प्रस्तुति अत्यन्तै प्रेमल छ र त्यो सद्भाव सम्मानले भरिएको व्यक्ति छ भने त्यो खाना यति मिठो लाग्छ नि, जसले दिए पनि यति मजासँग खान सकिन्छ, सधैँभन्दा बढी खाना खाइन्छ।
लोकोक्ति नै छ नि, गिलो भात र भला मान्छेले बिगार गर्दैन।
बिल्कुल। त्यसकारण हामीले यो नसोचौँ कि खाना बनाउने मान्छे ले मसला मात्रै हाल्छ, खाना बनाउने व्यक्तिबाट प्रेम जानुपर्छ। त्यसकारण एउटा कुरा के हो भने हामीले पनि अहिले जो भान्सामा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, घरमा चाहे आफ्नो परिवारको श्रीमान श्रीमती छोराछोरीले बनाओस् या अरू कसैले बनाओस्, जसले खाना बनाए पनि खाना बनाउने मानिसलाई कहिल्यै दुखी बनाउनु हुँदैन। खाना बनाउने मानिस हमेसा प्रफुल्ल हुनुपर्छ। खाना बनाउने व्यक्तिले आँसु निकाल्यो र केही जाने त्यो खाना आँसु चाहिँ खानामा पर्यो भने त त्योभन्दा ठुलो विषाक्त अरू केही पनि हुँदैन, विष बराबर हुन्छ, त्यो खाना खाना योग्य हुँदैन। र कुनै पनि व्यक्ति रिसाएको अवस्थामा, रोएको अवस्थामा खाना बनाएको छ भने त्यो खाना हटाइदिए हुन्छ, नखाए हुन्छ। त्यसैले त्यसले हाम्रो शारीरिकभन्दा पनि बढी मानसिक समस्या लिएर आउँछ, मनमा सिधा सिधा त्यसले प्रभाव पार्छ। त्यस कारणले खाना बनाउने व्यक्तिलाई कसरी खुसी राख्न सकिन्छ यो कार्य हामीले गर्नुपर्छ। घरमा महिलाहरूले जसले पनि खाना बनाएको छ, श्रीमतीले खाना बनाइराखेको छ भने श्रीमती कुनै पनि अवस्थामा दुखी नहोस्, त्यसको लागि प्रयत्न गर्नुपर्छ।
तरकारी केलाउन सघाएर होस् अथवा म के ल्याइदिउँ भनेर जे पनि हुनसक्छ, मिठो संवाद गर्यो।
यसलाई खुसी राख्ने, किनभने खानामा प्रेम मिसिनुपर्छ, घृणा होइन, रिस होइन, आवेग होइन। खानासँग हामी खाना मात्रै खाँदैनौँ, यो पञ्चतत्त्वमा रहेका धेरै गुणहरू हामी खान्छौँ र त्यही हाम्रो मनोभावबाट बाहिर निस्किन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। व्रतबाट सुरु गरेका थियौँ, अब आहारतिर पुग्यौँ हामी। यिनीहरू बिचमा पनि काहीँ न काहीँ सम्बन्ध छ, किनभने त्यो चित्तसँग पनि त्यसको त्यो अवधारणा पनि सम्बन्धित विषय भयो। आजको विषयमा पनि हामी व्रत, उपासना र आहार, त्यो आहारमा कस्तो मनस्थिति हुनुपर्छ, पूजा गर्दाखेरिको मनस्थितिले प्राप्त हुने फललाई पनि प्रत्यक्ष रूपमा सरोकार राख्दछ, त्यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी व्रत, उपासना, त्यसै गरी पूजा यज्ञमा तयार गरिने खाना र तयार गर्ने मानिसको मनस्थितिले हाम्रो मनस्थिति र शरीरलाई कस्तो असर गर्न सक्दछ, यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यो व्रतसँग आहारको र वृत्ति गुणको कुरा गऱ्यौँ नि, जस्तो अब यस्तो गुण हुनका लागि यस्तो खाना खानुपर्छ भन्ने चाहिँ के के अन्तर सम्बन्ध छ?
अत्यन्तै गहिरो सम्बन्ध छ। खाना आफैले गुण उत्पन्न गर्दैन। हामी के भन्छौँ भने जस्तो आहार उस्तै विचार भन्छौँ। आहार व्यवहारको कुरा छ, आहारबाट विचार बन्छ भन्छौँ। आहारले सिधा सिधा विचार बनाउने नै होइन। विचार चाहिँ हाम्रो सोचले, हामीले फरक विचार फरक हो, आहार फरक हो, तर राम्रो विचार गर्नको लागि आहारले मद्दत चाहिँ गर्छ। जस्तो कुनै खाना खायौँ भने हामीले चाहेर पनि राम्रो विचार गर्न सक्दैनौँ, सकारात्मक विचार गर्न सक्दैनौँ। हेर्नौँ, हामी आफैलाई परीक्षण गरौँ ल, कुनै माछा मासु खाने व्यक्ति हुनुहुन्छ, ल आज माछा मासु खाउँ, त्यसपछिबाट सकारात्मक विचार गरौँ, प्रेमको भाव उत्पन्न गरौँ, भक्तिभाव उत्पन्न गरौँ र माछा मासु मजासँग खाएर अरूको घरमै परिवारकै आफ्नो परिवारलाई सम्मान गर्ने, आदर गर्ने, प्रेमपूर्ण रहन्छु मैले परिवारप्रति आज भन्यो भने सम्भव हुन्न। उसलाई अत्यन्तै गाह्रो हुन्छ, कठिन भएको महसुस गर्छ। र कुनै दिन माछा मासु खाएन उसले, त्यो दिन हल्का फुल्का शाकाहारी खाना खायो, त्यो पनि हल्का फुल्का, र त्यो खाना खाएको दिन उसले आफ्नो मनलाई हेरोस् र परिवारप्रतिको व्यवहार अब राम्रो गर्छु भनेर उसले सबैलाई सम्मानपूर्ण व्यवहार, प्रेमपूर्ण व्यवहार गर्छु, आज प्रेमपूर्ण वचनहरू बोल्छु भन्यो भने त्यो दिन आफूलाई धेरै सरल सजिलो भएको अनुभव गर्छ। त्यसकारण म जे गर्छु भनेर मैले सोचेको छु त्यसमा आहारले ठुलो मद्दत गर्छ। तर मैले सोचेको छैन भने चाहिँ, यो व्यवहार गर्छु भनेर उद्देश्य बनाएको छैन भने चाहिँ आहारले खासै भूमिका खेल्दैन।
जस्तो त्यो आहारलाई शरीरसँग, शरीरको हाम्रो मनस्थिति कस्तो छ त्यसले त्यसलाई ग्रहण गर्ने तरिका उस्तै हुन्छ भन्ने कुरालाई एउटा उखु छ, त्यो उखुलाई हामीले सखर बनाउने कि खुदो बनाउने कि अथवा चिनी बनाउने कि पाक मात्रै बनाउने कि अथवा मिश्री बनाउने भन्ने कुरा चाहिँ हाम्रो शरीरमा मेसिनमा निर्भर गर्छ अथवा त्यसको उद्देश्यमा निर्भर गर्छ भने जस्तै हो।
बिल्कुल उद्देश्यमा निर्भर गर्छ। हाम्रो उद्देश्य जस्तो छ त्यसलाई त्यही अनुसार रूपान्तरित गर्छ। तर वस्तु त उखु त उखु नै हो नि, उद्देश्यले विभिन्न रूपमा लिएर आयो, त्यस्तै हो। खाना त खाना हो, खाना पनि त्यो अनुसारको छनौट गर्नुपर्छ कि जस्तो हाम्रो उद्देश्य छ उद्देश्यलाई मिल्ने प्रकारको खाना हुनुपर्छ। जसरी हामीले पूजा गर्दाखेरि, मैले अघि यो नैवेद्यको प्रसादको कुरा गरेँ, पूजा गर्दाखेरि या चाहिँ भनौँ व्रत बस्दाखेरि व्रतको अन्तिममा पूजा या सुरुमा पूजा गर्ने त परम्परा छ। पूजा गर्दाखेरि नैवेद्य त चाहिन्छ, धुपबत्ती इत्यादि चाहिन्छ, यो परम्परा छ। यो किन गरियो, किन यस्तो गरियो भने आफ्नो भाव पवित्र होस् र त्यो जे खाना बन्छ त्यो पवित्र बनोस् र मैले बनाएको खानेकुरा मेरो उद्देश्य पूर्तिको लागि सहज होस् र यो प्रत्येक खानामा प्रेम भाव मिसियोस्, प्रेमको मसला मिसियोस् र खाना स्वादिष्ट बनोस् र स्वस्थकर बनोस् भनेर यो नैवेद्यको व्यवस्था गरिएको हो। नैवेद्य दिने बित्तिकै भगवान्ले खान्छन् र भगवान् खुसी हुन्छन् भनेर होइन। अहिलेसम्म कुनै भगवान्ले सिधा सिधा आएर नैवेद्य खाएका पनि छैनन्, खुसी भए कि भएनन् भनेर हामीले कुनै कसी पनि छैन, जाँचेका पनि छैनौँ।
जाँच्ने कसी पनि छैन, त्यो त सिधै आफूप्रतिको प्रतिबिम्ब नै हो।
आफूप्रतिको प्रतिबिम्ब हो। हाम्रा ऋषि अत्यन्तै अब ऋषि, हाम्रा ऋषिहरूलाई, हाम्रा अग्रजहरूलाई सम्झ्यो कि उहाँहरूले गरेको व्यवस्थालाई हेऱ्यो कि हृदय गदगद भरेर आउँछ, उहाँहरूप्रति सम्मान भाव उर्लिएर आउँछ। कस्ता वैज्ञानिक थिए होला हाम्रा अग्रजहरू, कस्तो विधा थियो उनीहरूको। हेर्नुहोस् त, प्रत्येक कुरालाई स्वास्थ्यसँग जोडेका छन्। यो पूजा पाठ, प्रार्थना, व्रत, यो धर्म हामीले बुझेको धर्मसँग सम्बन्धित छैन। उनीहरूले केलाई धर्म माने? धर्म भने के हो?
अहिलेको धर्ममा भने त एउटा सम्प्रदाय हो, एउटा सिमाना हो, एउटा परिधि हो, एउटा बलात् रूपमा गरेको कुरा अनुशासन मात्रै हो, त्यसलाई पालना गर्न लाउने।
त्यसलाई धर्म भन्यो, त्यो धर्म होइन। हाम्रा ऋषिहरूले प्रतिस्थापन गरेको धर्म के हो भने स्वस्थ हुनु धर्म, शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु नै धर्म हो। र शरीरलाई स्वस्थ खानपानले बनाएको हुन्छ, व्यायामले बनाएको हुन्छ। त्यसकारण खानपान र व्यायाम शुद्ध हुनुलाई धर्म भनियो। योग गर्नु, प्राणायाम गर्नुलाई धर्म भनियो, जसले शरीरलाई स्वस्थ बनाउँछ। र स्वस्थकर खाना खानुलाई धर्म भनियो, जसले स्वस्थकर खाना खान्छ, यो शाकाहारी खाना खान्छ, त्यसलाई चाहिँ हामीले सात्विक खाना अथवा धार्मिक खाना भनेर भन्यौँ। यो धर्मसँग जोडिदिए। हेर्नुहोस्, आखिरी शुद्ध त शरीरको फाइदाको लागि गरे हो नि। स्वस्थ हुनुलाई धर्म भनियो। अब मनको स्वास्थ्य हेरौँ, मन स्वस्थ हुनु सबैभन्दा ठुलो धर्म भनेर मन स्वस्थ बनाउने उनीहरूले विधि बताए। सकारात्मक मन स्वस्थ मन, नकारात्मक मन अस्वस्थ मन। मनको स्वास्थ्य या अस्वास्थ्य कसरी नाप्ने? यदि हाम्रो मन सकारात्मक छ, राम्रो विचार गर्छ, प्रेम, श्रद्धा, सद्भावहरू, सहयोगहरू, हाम्रो भाव त्यस्तो भाव बनेको छ भने यो स्वस्थ मन। घृणा, द्वेष, ईर्ष्या, अरूलाई बिगारौँ, अरूलाई मारौँ, अरूलाई सताएर भए पनि आफू चाहिँ खुसी बनाऊँ भन्ने प्रकारका भावहरू छन् भने यो नकारात्मक मन। र नकारात्मक मन अस्वस्थकर मन, सकारात्मक मन स्वस्थकर मन, र स्वस्थ बन्नु नै धर्म।
हाम्रो मन सकारात्मक हुनु नै धर्म, हामी प्रेमल बन्नु नै धर्म। त्यही भएर हाम्रा अग्रजहरूले भने परोपकार पुण्याय पापाय परपीडनम, धर्म यति हो। परोपकार गरिस् पुण्य भयो, यानि कि प्रेम उत्पन्न गरिस्, सबैको कल्याणको लागि काम गरिस् पुण्य भयो, र अरूको अकल्याण हुने, अरूलाई हानि नोक्सानी पुग्ने, पीडा दिने काम गरिस्, यही पाप हो। हेर्नुहोस्, पाप र धर्म कस्तो क्लियर छुट्याइदिया छ। अब हामी नजानेर, हामीले नबुझेर अथवा जानी जानिकन पनि आफ्नो स्वार्थको लागि धर्मलाई प्रयोग गरेर हामीले चाहिँ आफ्नो तेरो र मेरो धर्म, तेरो र मेरो भगवान छुट्टा छुट्टै भनेर मारामारी झगडा गरेर त्यही धर्मले जहाँ त्यो सकारात्मक भाव, प्रेम भाव उत्पन्न गर्नुपर्थ्यो, त्यही धर्म बोकेको र हिँड्ने व्यक्तिहरूको मनमा घृणै घृणा छ। अरूलाई तल पार्ने र आफू माथि बन्ने, र आफू माथि बन्ने क्रममा आफ्नो धर्म फैलाउने, सबै आफ्नो प्रभुत्व मात्रै जमाउने र आफ्नो उही राजनीतिले सबै मेरै मान्छे हुनुपर्छ, मेरै समर्थक हुनुपर्छ भने जस्तै धर्मले पनि सबै मेरै समर्थक हुनुपर्छ। यो अहङ्कार हो। हामीले अहङ्कारतिर गएर धर्मलाई, धर्मको जुन मर्म हो, मूल हो, जुन प्रेम हो, सद्भाव हो, त्यसलाई चाहिँ सिद्ध्यायौँ।
प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जति मान्छे मरे त्यस यता सबभन्दा बढी मान्छे त्यही धर्मको नाममा मरिरहेछन्, सम्प्रदायका नाममा। सबैले अमेरिकाको इरान किन वर्गीय दुश्मन हुन्छ, अथवा इजरायल प्यालेस्टाइनको युद्धको कारण के हो, सिरियाको टकराव के हो, सरासर अरूसँग त त्यसको सम्बन्धै छैन। IS के हो, बोको हराम के हो, यी सबै कुराहरू काहीँ न काहीँ धार्मिक अतिवादसँग जोडिए, त्यो तेरो मेरो भन्ने सम्प्रदायसँग जोडिए।
जबकि यो धर्म होइन। जहाँ आज धर्म युद्धहरू भएका छन्, धर्ममा पनि कहीँ युद्ध हुन्छ भनिन्छ, धर्म युद्ध, धर्ममा पनि युद्ध हुन्छ, आश्चर्यजनक छ। जहाँ युद्ध हुन्छ त्यहाँ त राजनीति हुन्छ, त्यहाँ धर्म हुँदैन, त्यहाँ त स्वार्थ हुन्छ, त्यहाँ त अहङ्कार हुन्छ। धर्ममा त प्रेम हुन्छ, प्रेममा के को अहङ्कार? अहङ्कार नगलिकन त प्रेम उत्पन्नै हुँदैन। त्यसकारण सबै अहङ्कार जहाँ सिद्धिन्छ अनि प्रेम उत्पन्न हुन्छ। सबै अँध्यारो जहाँ सूर्य उदायो, अन्धकार आफै हट्छ। प्रेम उत्पन्न हुने बित्तिकै घृणा, द्वेष या अहङ्कार, अहम सबै आफै जान्छ। त्यसकारण प्रेम को अभाव हो घृणा, द्वेष। त्यस कारणले गर्दाखेरि धर्मको अभाव हो अहिलेको जुन जसलाई धार्मिक युद्धहरू भनिन्छ, यहाँ धर्मको नाम निशान छैन। अहिले हामीले जसलाई धार्मिक सङ्गठनहरू भनेर बुझ्छौँ, जहाँ सङ्गठन हुन्छ त्यहाँ पनि धर्म हुन्छ र प्रेममा के को सङ्गठन?
त्यो त पन्थहरू हुन्,
पन्थहरू हुन् नि। प्रेममा सङ्गठन हुँदैन। प्रेम त प्रेम हो, बस सिद्धियो। मैले प्रेम गर्छु भनेर भन्नु पनि पर्दैन र प्रेम नै धर्म हो। त्यस कारणले आफूभित्रको प्रेम भाव उत्पन्न गर्नको लागि के गर्दा सहज हुन्छ, आफूभित्र सद्गुणहरू ल्याउनको लागि के गर्दा सहज हुन्छ र यी सद्गुणहरू ममा आयो भने हुन्छ के? स्वर्गीय अनुभूति हुन्छ, रमाइलो हुन्छ कि खुसी हुन्छ जीवन। यही जीवन स्वर्गतुल्य हुन्छ यदि हामीले सद्गुण लिएर आयौँ भने। यही जीवन नर्कतुल्य हुन्छ अवगुणहरू ल्यायौँ भने। त्यस कारणले अवगुणलाई हटाउनको लागि विभिन्न प्रकारका व्रतको नियमहरू बने, पूजाका नियमहरू बने, मन्त्रका नियमहरू बने, उपासनाका नियमहरू बने। त्यसकारण यी सबै नियम, सबै हाम्रा सबै संस्कृतिहरूलाई हामीले बचाएर राख्नु र यो संस्कृतिको पालना गर्नु, सही प्रयोग गर्नु अत्यन्तै जरुरी छ।
सही प्रयोग गर्नु भनौँ न।
यो हाम्रो संस्कृतिभित्र नबुझेका, हामीले नबुझेका कुराहरूलाई फेरि बुझाएर पुनर्ताजगी गरेर यसको पालना गर्न जरुरी छ हामीले सुख, शान्ति र समृद्धिको लागि।
त्यो भनेको हामीले संसारलाई वर्गीकरण गर्न अमुक अमुक धर्म भनेर हिन्दू, क्रिस्चियन, बौद्ध अथवा यी अमुक धर्महरूका जे जे नामहरू हामी लिन्छौँ तिनीहरू चाहिँ पछि केही हजार वर्ष पछाडि छुट्याइएका सम्प्रदायहरू मात्रै हुन्।
होइन, हेर्नुहोस्, जसलाई त्यसो भन्दा पनि के हुन्छ भने जति धर्मका जुन प्रतिपादकहरू रहे, जस्तै जसबाट धर्म सिर्जना भयो, अब हामीले इसाईहरूको जिससलाई लिन सक्छौँ, मुसलमानहरूको मोहम्मदलाई लिन सक्छौँ, त्यस्तै भगवान् बुद्धलाई लिन सक्छौँ, भगवान् कृष्णलाई लिन सक्छौँ।
पैगम्बर मोहम्मदलाई लिन सक्छौँ,
यी व्यक्तिहरू महान थिए र यी भगवान् हुन्, यसमा कुनै दुई मत छैन। उहाँहरूले जुन धर्म सिकाउन खोज्नु भएको हो त्यो प्रेमको धर्म थियो, सद्भावको धर्म थियो, सहयोगको धर्म थियो, सम्मानको धर्म थियो, तर सम्प्रदाय थिएन।
तर सम्प्रदाय थिएन।
आज प्रेम, सद्भाव, सम्मान हट्यो, अहङ्कार मात्रै बाँकी बच्यो।
अहिले हामी कहीँ धर्म प्रचार गर्छौँ भने अहङ्कारको लागि गर्छौँ। मैले यति मान्छेलाई बनाएँ, मेरो सम्प्रदायमा लिएर आएँ, यति सम्प्रदाय मेरो बढ्यो, अब मैले आफ्नो देशमा मात्रै होइन अरू देशमा गएर पनि फैलाउनु छ, अरूको संस्कृति अरूको धर्मको विनाश गर्नु छ। अरूको धर्मको नाश गर्नुलाई, अरूको संस्कृतिलाई समाप्त गर्नुलाई हामीले धर्म ठान्यौँ। कस्तो गल्ती गऱ्यौँ हामीले, होइन? अरूलाई अरू जहाँ जे छ त्यही स्थितिमा सम्मान गर्नु चाहिँ धर्म हो। अरूको संस्कृतिको, अरूको धर्मको, अरूको व्यवहारको, अरूले गर्ने आचरणको सम्मान गर्नु धर्म हो। त्यसलाई नाश गर्नु धर्म होइन। त्यसलाई परिमार्जित गर्नु, केही मिल्या छैन भने तपाईँले गरेको कुरा यसरी गर्नुभयो भने चाहिँ अझ राम्रो गर्न सक्नुहुन्छ है। तपाईँले गरेकै ठाउँबाट तपाईँ फुल्नुहोस्, तपाईँकै संस्कृतिबाट तपाईँ उन्नति गर्नुहोस्, त्यसको लागि तरिका बताउन सकिन्छ। तपाईँले जुन प्रयोग गर्नुभएको छ धर्म संस्कृति, त्यसमा केही मिलाएको छैन भने म मिलाइदिन्छु, मैले जानेको कुरा भन्छु, तर के भने तपाईँकै संस्कृतिबाट तपाईँ फुल्नुहोस्, मेरो संस्कृतिबाट म फुल्छु। किनभने यो विविधता ईश्वरको सिर्जना हो, एकरूपता मेरो मनको सिर्जना हो। मेरो मनले भन्छ सबै एउटै बना, ईश्वर भन्छ विविध बनाऊ। ईश्वरले एउटा हातको औँला पनि एउटै बनाएन, फरक बनाइदियो। अरबौँ खरबौँ व्यक्तिमा कतिवटा रेखा होलान् र? यसलाई त अद्वितीय बनायो ईश्वरले। एउटा अनुहार अर्को अनुहारसँग मिल्दैन, कस्तो अद्वितीय बनायो होला। ईश्वर विविधतामा रमाउँछ, मानिसको अहङ्कार एक रूपतामा रमाउँछ। यसले एक बनाउन खोज्छ। ईश्वरसँग हाम्रो तालमेल छँदै छैन, हामी ईश्वरका दुश्मन बनेका छौँ अनि फेरि ईश्वरका भक्त भन्छौँ। अचम्म छ।
जिन्दगीको मजा पनि सप्तरङ्गीमै छ नि।
सप्तरङ्गीमा मजा छ। त्यसकारण हाम्रा व्रतहरूले, हाम्रा पूजापाठहरूले, आराधना प्रार्थनाहरूले हामीलाई सप्तरङ्गी बन्न सिकाउँछ, प्रेमल बन्न सिकाउँछ। सबैलाई आदर गरौँ, सम्मान गरौँ, सबैलाई सहयोग गरौँ, यही सिकाउँछ।
हुन्छ, यो व्रत भन्ने एउटा प्रस्थान बिन्दु हो। हुन त यिनै विषयमै कुरा गर्ने हो। सकेसम्म आफूलाई बढी सकारात्मक, जीवनलाई सार्थक कसरी तुल्याउने र यी सृजना भएका विभिन्न आयामहरू र अवयवहरू मात्रै हुन्। आजको श्रृङ्खलाबाट पनि यहाँलाई धन्यवाद। आजको श्रृङ्खलामा हामीले विशेष गरी व्रत, उपासना लगायत भक्तिभाव हुँदै हुँदै हाम्रो जीवनको उद्देश्य र सार्थकता, अझ एउटा केन्द्रीय कुरा बताउँदै हुनुहुन्थ्यो मेरा अतिथिले। विशेष गरी हामीले हाम्रो अहङ्कारले अथवा आफूले चाहिँ एक बनाउन खोज्छौँ, सबैलाई आफू जस्तै ठान्दछौँ, तर सृष्टिले अथवा आस्तिकहरूले भन्ने शब्दमा ईश्वरले चाहिँ संसारलाई नै विविध बनाएको छ। संसारमा अहिले 7 अर्ब मान्छे छन्, कसैको औँठा छाप कोहीसँग मिल्दैन। त्यो विविधताको त्योभन्दा ठुलो नमुना के हुनसक्छ? कसैको आँखाको दृष्टि 7 अर्बमै एक अर्का बिचमा मिल्दैन, त्योभन्दा विविधता के हुनसक्छ? आज मात्रै होइन, आजभन्दा अगाडि जन्मिएका अर्बौँ र अब आउने अर्बौँको बिचमा पनि मिल्दैन। त्योभन्दा विविधताको सुन्दर फुलबारीहरू के हुनसक्छ? त्यसैले त्यो विविधतालाई आत्मसात गर्नु नै प्रेमलाई बाँड्नु हो। यही विषयमा केन्द्रित भएर आज संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।